नमस्कार, म यमबहादुर पोखरेल, जुलोजीको टिचर्स। आज म प्यारामेसियमको अटोग्यामी प्रोसेसबाट हुने सेक्सुअल रिप्रोडक्सनको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनको लागि गइरहेको छु। प्यारामेसियमको अटोग्यामी प्रोसेसबाट हुने रिप्रोडक्सनका प्रत्येक स्टेपहरू फिगर मार्फत म यहाँ डिस्क्राइब गर्न गइरहेको छु। मलाई लाग्छ यो भिडियो राम्रोसँग हेरेर विद्यार्थीहरूले यसबाट ठुलो फाइदा उठाउनुहुनेछ र यस्तै भिडियोहरू चाहिँ निरन्तर रूपले हेर्न अग्रसर हुनुहुनेछ।
Your phone's mobile data is turned off. Your phone's mobile data is turned off, so I can't.
Autogamy process of Paramecium. प्यारामेसियमको अटोग्यामी process मार्फत हुने सेक्सुअल रिप्रोडक्सन प्रक्रियाको बारेमा अध्ययन गर्न गइरहेका छौँ।
प्यारामेसियमको अरेलियर ग्रुपमा पर्ने स्पेसिस प्यारामेसियम अरेलियामा अटोग्यामी प्रोसेस मार्फत सेक्सुअल रिप्रोडक्सन हुन्छ। त अटोग्यामी त्यस्तो सेक्सुअल रिप्रोडक्सन प्रोसेस हो जहाँ एउटै प्यारामेसियमको बडीमा मेल र फिमेल ग्यामेटिक न्युक्लियसहरू तयार हुन्छ र फ्युजन भई जाइगोट बन्छ र जाइगोट बनिसकेपछि उक्त प्यारामेसियमको बडी ट्रान्सभर्स बाइनरी फिसनबाट डिभिजन भएर, विभाजन भएर दुईवटा अफस्प्रिङहरू तयार हुन्छ। यस्तो सेक्सुअल रिप्रोडक्सन प्रोसेसलाई अटोग्यामी भनिन्छ। त यो प्यारामेसियममा अटोग्यामी प्रोसेसको यहाँ मैले यो फिगर ड्रइङ गरेर देखाएको छु। जब प्यारामेसियम उपयुक्त वातावरणमा रहन्छ तब प्यारामेसियमले आफूलाई अटोग्यामी प्रोसेसको लागि तयारी अवस्थामा पुर्याउँछ। अटोग्यामीमा प्रवेश गरेको प्यारामेसियममा डाइजेस्टिभ एपारेटसहरू बिस्तारै डिजेनरेट हुन थाल्दछ। अन्य सेल अर्गानेल्सहरू पनि इनएक्टिभ फेजमा बस्दछ। विशेषतया प्यारामेसियमको म्याक्रोन्युक्लियस र माइक्रोन्युक्लियस पनि अटोग्यामीको लागि रेडी अवस्थामा, तयारी अवस्थामा रहन्छ। प्यारामेसियम अटोग्यामी प्रोसेसमा प्रवेश गरिरहँदा यसको म्याक्रोन्युक्लियस टुक्रिन्छ अनि साइटोप्लाज्मिक मेटेरियलमा डिजल्भ भएर हराउँदछ भने माइक्रोन्युक्लियस, यो दुईवटा माइक्रोन्युक्लियसहरू पहिला मियोसिस सेल डिभिजन हुन्छ र चारवटा ह्याप्लोइड माइक्रोन्युक्लियस तयार हुन्छ। यसरी बनेका चारवटा ह्याप्लोइड माइक्रोन्युक्लियसहरू पुनः फेरि माइटोसिस प्रोसेसबाट डिभिजन हुन्छ, जसबाट आठवटा ह्याप्लोइड माइक्रोन्युक्लियस तयार हुन्छ भने म्याक्रोन्युक्लियस कम्प्लिटली साइटोप्लाज्मामा डिजल्भ भएर घुलेर हराउँदछ। यसरी बनेका चारवटा माइक्रोन्युक्लियसहरूमध्ये एउटा माइक्रोन्युक्लियस फङ्सनल माइक्रोन्युक्लियस हुन्छ भने अन्य सातवटा माइक्रोन्युक्लियसहरू टुक्रिन थाल्छ र प्रोटोप्लाज्मामा डिजल्भ हुन थाल्दछ। आठवटा मध्ये फङ्सनल माइक्रोन्युक्लियसको रूपमा रहेको यो micronucleus properly growth and development हुन्छ, वृद्धि र विकास हुन्छ, जसले गर्दाखेरि अपोजिट ग्यामेटिक न्युक्लियस बनाउनको लागि रेडी अवस्थामा, तयारी अवस्थामा जान्छ। अब फङ्सनल माइक्रोन्युक्लियस अनइक्वल्ली डिभिजन हुन्छ र एउटा ठुलो साइजको फिमेल प्रोन्युक्लियस बन्छ अथवा फिमेल ग्यामेटिक न्युक्लियस बन्छ भने अर्कोतर्फ सानो साइजको फङ्सनल मेल प्रोन्युक्लियस बन्छ। सानो साइजको फङ्सनल मेल प्रोन्युक्लियस र ठुलो साइजको फङ्सनल फिमेल प्रोन्युक्लियस तयार हुन्छ। यसरी एउटै प्यारामेसियमको बडीमा मेल ग्यामेटिक न्युक्लियस र फिमेल ग्यामेटिक न्युक्लियस तयार हुन्छ। त्यसपछि ओरल ग्रुपको साइडतर्फ, ओरल सर्फेसतर्फ साइटोप्लाज्मिक कोन तयार हुन्छ। उक्त कोनमा फिमेल प्रोन्युक्लियस र मेल प्रोन्युक्लियस माइग्रेसन भएर जान्छ अनि फिमेल र मेल प्रोन्युक्लियस फ्युजन भएर, मिलन भएर त्यसबाट जाइगोट अथवा सिन्क्यारुन तयार हुन्छ। साइटोप्लाज्मिक कोनमा सिन्क्यारुन अथवा जाइगोट न्युक्लियस तयार हुन्छ। यसरी जाइगोटिक न्युक्लियस तयार भएपछि, सिन्क्यारुन तयार भइसकेपछि यो सिन्क्यारुन दुईचोटि माइटोसिस प्रोसेस मार्फत सेल डिभिजन हुन्छ, जसबाट पहिलो चरणमा दुईवटा सिमिलर साइजको न्युक्लियस बन्छ भने दोस्रो चरणमा चारवटा सिमिलर साइजको न्युक्लियस बन्छ। यसरी बनेका चारवटा न्युक्लियसहरूमध्ये दुईवटा न्युक्लियस म्याक्रो न्युक्लियसमा चेन्ज हुन्छ भने दुईवटा माइक्रो न्युक्लियसको रूपमा रहिरहन्छ। यसरी आठवटा न्युक्लियस मध्ये चारवटा न्युक्लियस मध्ये दुईवटा म्याक्रोन्युक्लियस र दुईवटा माइक्रोन्युक्लियस बन्छ। त्यो दुईवटा माइक्रोन्युक्लियस पुनः फेरि माइटोसिस प्रोसेसबाटै डिभिजन हुन्छ र टोटल चारवटा माइक्रोन्युक्लियस तयार हुन्छ। अब एउटा म्याक्रोन्युक्लियस र दुईवटा माइक्रोन्युक्लियसहरू यसरी अपोजिट पोलतर्फ यो माथि मुभ गर्छ, यो तल अपोजिट पोलतर्फ माइग्रेसन गर्छ, अपोजिट पोलतर्फ जान्छ। यसरी एउटा म्याक्रोन्युक्लियस र दुईटा माइक्रोन्युक्लियस अपोजिट पोलतर्फ गइसकेपछि बीचमा साइटोप्लाज्मिक क्लिभेज डेभलप हुन्छ अथवा त्यहाँ सेल श्रिङ्केज हुँदै जान्छ, खुम्चिँदै जान्छ, जसलाई ट्रान्सभर्स क्लिभेज फुरो भनिन्छ। उक्त ट्रान्सभर्स क्लिभेज फुरोले अब यो प्यारामेसियमको बडीलाई दुईवटा अफस्प्रिङमा, दुईवटा सन्ततिमा विभाजन गर्दछ। यसरी अटोग्यामी प्रोसेसबाट कम्प्लिटली के हुन्छ, प्यारामेसियम अरेलिया रिप्रोडक्सन हुन्छ। यो चाहिँ प्यारामेसियमको अटोग्यामी प्रोसेस हो। हामीले आज प्यारामेसियमको अटोग्यामी प्रोसेसको बारेमा डिटेल अध्ययन गऱ्यौँ। मलाई लाग्छ विद्यार्थीहरूले यो अटोग्यामी प्रोसेसको रिप्रोडक्सनको यो भिडियो हेरेर त्यसबाट भरपुर फाइदा उठाउनुहुनेछ र यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो युट्युब च्यानल टिचिङ ट्राभलरलाई सब्सक्राइब गर्नुहुनेछ, भिडियोलाई लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र यस पछाडिका भिडियोहरू पनि सोही अनुसार हेर्नुहुनेछ र त्यसबाट चाहिँ भरपुर फाइदा उठाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै आजको यो अटोग्यामी प्रोसेस अफ प्यारामेसियमको अध्ययन यही अन्त्य भएको जानकारी गराउँछु। हस्त, नमस्कार।